नमस्कार, यतिखेर म छु दुबईको क्रिक पार्क भन्ने ठाउँमा छु। आज हाम्रो यो दुबईको अन्तिम दिन भएको कारणले गर्दा साथीहरूसँग हामी यो घुम्नको लागि यो पार्कमा समावेश भएका छौँ। हामी साथीहरूसँग केही भलाकुसारी गर्न गइरहेका छौँ। म पहिलोचोटि जान्छु हाम्रो साथीहरूसँग। हजुर नमस्कार।
हजुर नमस्ते।
अनि सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु। हजुर कस्तो?
अनि 2 वर्षको पिरियडमा तपाईँ घर जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेको छ, कस्तो महसुस गरिरहनु भएको छ? मम्मी ड्याडीहरूलाई कतिको मिस गरिराख्नु भएको छ?
धेरै धेरै मिस गरिरहेको छु, कतिखेर जान पाइला भन्ने जस्तो लागिरहेको छ।
कति ज्यादा एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड।
हामी अर्को साथीसँग कुरा गर्न गइरहेका छौँ। हजुर नमस्कार।
नमस्कार।
अनि देवजी, तपाईँ घरतिर जाँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
एकदम धेरै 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 खुसी छु।
धेरै ह्याप्पी हुनुहुन्छ त्यसो भए। अब हाम्रो सालीजी भनौँ, उहाँ हाम्रो सालीजी हुनुहुन्छ, उहाँसँग केही कुराहरू गर्न गइरहेको छु। हजुर सालीजी नमस्कार, लस्सो, शुभ प्रभात।
लासो फ्याफुला
अनि के छ अरू खबर?
मर्निङ। एकदम राम्रो छ, एकदम
सन्चै हुनुहुन्छ नि? अनि तपाईँ त अब घरदेखि भर्खर आउनु भएको छ है, मतलब कस्तो फिल गरिराख्नु भएको छ साथीहरूसँग यस्तो?
रमाइलो, एकदम रमाइलो, एकदम एकदम ह्याप्पी छु।
एकदम रमाइलो फिल गर्नुभएको छ, बहुत खुसी हुनुहुन्छ? एकदमै हो। साथीहरूसँग के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
छैन केही त्यस्तो खासै त, तर आज स्पेसल हाम्रो पिकनिक पार्टी भएर एकदम खुसी छु।
हामी अब अर्को साथीहरूसँग कुरा गर्न गइरहेको छौँ। हजुर नमस्कार, के छ हजुरको खबर, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदमै ठिक छु।
आज धेरै खुसी हुनुहुन्छ, कारण?
एकदम खुसी छु। कारण साथीहरूसँग पिकनिक मनाउन आयो, त्यही भएर एकदम खुसी भइरहेको छु।
अनि घर जाँदै हुनुहुन्छ, के छ प्लान?
घर त जानु त पर्छ होइन, तर अहिले चाहिँ होइन, अलिक पछि।
अनि धेरै खुसी हुनुहुन्छ त्यसो भए। पार्टी कस्तो भयो नि आज?
एकदम धेरै खुसी, एकदम।
ल धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
अब हाम्रो अर्को दिदी भनौँ होइन, दिदीहरूसँग केही कुराहरू गइरहेको छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ, एकदम ठिक छ।
आज यो पार्टीमा आउँदाखेरि हजुरलाई कस्तो रमाइलो फिल भइरहेको छ?
एकदम रमाइलो, आफ्नै गाउँमा आफ्नै घरमा बसे जस्तै भाइहरूसँग बहिनीहरूसँग यस्तो 3 वर्षको बिचमा पिकनिक घुम्न आएको अनि मिठो नमिठो दुःख सुख जस्तो जस्तो बनाएर ल्याएर खाइयो, बसियो, घुमियो, रमाइलो, एकदम रमाइलो लागिरहेछ,
तर विदेशमा नेपालीहरूसँगै बसेर घुम्न जाँदा त धेरै रमाइलो हुँदो रहेछ नि त है।
एकदम रमाइलो भयो,
नेपालीप्रति बहुत माया गर्नुहुन्छ, एकदम खुसी लाग्यो।
एकदम।
ल ठिक छ।
हस्, धन्यवाद भाइ।
ल एक मिनट, अब एकचोटि एउटा कुरा गर्न चाहन्छु, म उहाँलाई भन्न चाहन्छु। त नमस्ते, शुभ प्रभात, लासो।
नमस्कार, शुभ प्रभात, लस्सो, सलाम अलैकुम।
हजुर, अनि वालेकुम सलाम। यो हाम्रो दुबईको क्रिक पार्क, गार्डन पार्क भनौँ, फुलबारी पार्क हाम्रो लागि चाहिँ होइन, चाहिँ यहाँ एकदम रमाइलो छ होइन।
हजुर,
चाहिँ आज त तपाईँले कस्तो फिल गरिरहनु भएको छ हाम्रो यो क्रिक पार्क?
मैले आज यति राम्रो महसुस गरेको छु यो फिल्डमा आएर। मैले सायद यो पहिलोचोटि आएको यो ठाउँमा होइन, सायद योभन्दा अगाडि मैले देखेको पनि थिएन।
हजुर हजुर
तर तपाईँहरूसँग सबैसँग आउँदाखेरि मलाई एकदम रमाइलो लाग्यो।
हजुर
अनि आफ्नो क्यामेरामा तपाईँहरूको केही क्याप्चरहरू गर्न पाउँदाखेरि अझ मलाई अत्यन्त खुसी लाग्यो होइन।
हजुर हजुर।
हाम्रो फेसबुकको साथीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
फेसबुकको साथीहरूलाई यही भन्न चाहन्छु कि कसैले पनि यो नसोचोस् कि विदेशमा हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी यसरी दुःख गर्न आएको छौँ र कसैले पनि उता बसेर यो नसोच कि यहाँ आएर यस्तो भएको छ, यसरी बिग्रेको छ, यस्तो यस्तो नसोच्नु होला होइन। सबैजना आफ्नो आफ्नो दुःख, आफ्नो आफ्नो समस्याले आएको हुन्छौँ। प्लिज कसैले पनि विदेशीलाई कमेन्ट गर्दाखेरि राम्रो कमेन्ट गरिदिनु होला, यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। मेरो यो विनम्र अनुरोध छ सबैहरूलाई।